नमस्कार, कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा हामी पूर्वी नेपालका सामाजिक, आर्थिक, राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौँ। विकासका प्रशस्त सम्भावना भएको पूर्वी नेपालमा बसोबास गर्ने जात जाति, भाषाभाषी, वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताको पूर्वाञ्चल खबरबाट।
मोरङ सुनसरी सेवा समाज नेपालले इटहरी उपमहानगरपालिका क्षेत्रमा निशुल्क आँखा शिविर गरेको छ। वयोवृद्ध 99 वर्षीय भानुभक्त लम्सालको आँखाको स्वास्थ्य जाँच गरेर शिविरको उद्घाटन गरिएको थियो। नेपाल सरकारले अघि सारेको अन्धो निवारण नीति अनुसार मोरङ र सुनसरी जिल्लाको गाउँ तथा शहरी क्षेत्रमा आँखाको निशुल्क स्वास्थ्य जाँच गरी मोतिया बिन्दु भएकाहरूका निशुल्क आँखा शल्यक्रिया समेत सेवा समाजले गर्दै आएको छ। शिविरबाट 200 जनाको आँखामा लागेको रोगको स्वास्थ्य जाँच गरिएको र तीमध्ये 30 जनाको आँखामा लागेको मोतिया बिन्दुको शल्यक्रिया गर्नुपर्ने अवस्था रहेकाले उनीहरूलाई रामलाल गोल्छा आँखा अस्पतालमा निशुल्क शल्यक्रिया गर्ने महासचिव खगेन्द्र कार्कीले जानकारी दिए। शिविरमा रामलाल गोल्छा आँखा अस्पताल विराटनगरका आँखा चिकित्सक सीपी आचार्य तथा दिपाली सुब्बा, सागर पोखरेल, योगेन्द्र न्युपाने र मनोज यादव लगायतको स्वास्थ्य कर्मी टोलीले शिविरमा सेवा दिएको थियो। यसअघि संस्थाले सुनसरी जिल्लाको बक्लौरी बराह क्षेत्र, मोरङ जिल्लाको केराबारी, लेटाङ भोगेटनी नगरपालिका, देवी झोडा लगायतका स्थानमा आँखाको स्वास्थ्य जाँच शिविर सञ्चालन गरी 2100 जनाको आँखाको स्वास्थ्य जाँच गरी 350 जना मोतीबिन्दु भएकाहरूको शल्यक्रिया समेत गरिसकेको संस्थाका अध्यक्ष बद्री प्रसाद विमलीले बताए।
खास एक खबरको सम्पूर्ण चिरफार प्रत्येक बेलुकी 8 बजे खबर भित्रको खबर।
आदरणीय दर्शकवृन्द, पछिल्लो समय विभिन्न स्थानमा सहकारीहरूको स्थापना, सञ्चालन र विकास विस्तार अभियानले तीव्रता पाएको छ। यही क्रममा मोरङको बनिगामा गाउँ विकास समितिमा स्थापना भएको एउटा सहकारी जसरी स्थानीय सर्वसाधारण र कृषकहरूलाई सेवा दिइरहेको छ र यो सेवा विस्तार गरिरहँदा यो सहकारी आफै एउटा उदाहरणीय सहकारीको रूपमा स्थापित बनेको छ। यही सन्दर्भमा सहकर्मीहरू मिलन बिछोड र दीपक कार्कीले तयार पार्नुभएको विशेष रिपोर्ट अबको प्रस्तुतिमा।
सहकारी मार्फत एकीकृत रूपमा किसानले कारोबार थालेपछि मोरङ बानीगामा गाविसका किसान लाभान्वित भएका छन्। छरिएर रहेको पुँजी संकलन गरी किसानले कृषि सहकारी स्थापना गरेका छन्। किसानहरूले बनिगामा दुग्ध उत्पादन सहकारी संस्था पनि स्थापना गरेका छन्। सहकारीमा दैनिक 1600 देखि 1700 लिटरसम्म दूध संकलन भइरहेको छ। सहकारीले दूध संकलनसँगै किसानलाई आवश्यक तालिम लगायतका सेवा पनि प्रदान गर्न थालेपछि किसानहरू व्यावसायिक गाई तथा भैँसी पालनमा सरिक भएका छन्। श्वेता, प्रगति र जयपति कृषि फार्म नै सञ्चालनमा छन्। 400 किसान दुग्ध सहकारीमा सदस्य छन्। सहकारीमा कोशी हरैचा, बेलबारी नगरपालिका र कर्सेनी गाउँका केही ओडाका 73 किसान सहकारीबाट लाभ लिइरहेका छन्। संस्थाका प्रबन्धक ढकालका अनुसार बनिगामा गाविस दूधमा आत्मनिर्भर बन्दैछ।
जयपति कृषि फर्म मेरो चाहिँ गाई फर्म हो, कृषि फर्म हो। यसमा चाहिँ हामी घाँसमा आधारित भएर गाई पाल्नुपर्छ भन्ने एउटा सरकारको जुन सोच हो, त्यस सोचको आधारले हामीले काम गरिरहेका छौँ अहिले।
सहकारीमा संकलित दूध सुनसरी तरहरा स्थित कामधेनु दुग्ध सहकारी संस्था र विराटनगरको जीवन विकास डेरीले लिइरहेको छ। सहकारीले गाईका लागि उन्नत जात स्रोत केन्द्र स्थापना गरी दुधालु गाईको वृद्धि र किसानलाई सहुलियत दरमा गाई प्रदान गरिरहेको छ। यसले एकमुष्ट रकमको अभाव हुने तर गाई पाल्न रुचाउने किसानलाई पनि लाभ भएको छ। सहकारीले सहुलियत ब्याजदरमा ऋण लगानी गरिरहेको संस्थाका अध्यक्ष होमनाथ दाहाल बताउँछन्। संस्थाले किसानलाई 50,000 रुपियाँसम्म बिना धितो र सोभन्दा माथि धितो राखेर ऋण लगानी गरिरहेको छ। सहकारीले विभिन्न दात्री निकाय र सहकारी तहबाट आएको सहयोगबाट गाईको नस्ल सुधार गरी किसानलाई बाछी वितरण गरेपछि लाभ भएको छ। सहकारी आफ्नै गाई स्रोत केन्द्र स्थापना गरी आगामी वर्ष 30 वटा भन्दा बढी उन्नत जातका बाछी उत्पादन गर्ने लक्ष्यमा छ। सहकारी मार्फत नै प्राविधिकको सहयोगमा सहकारीले कृत्रिम गर्भधारणको सेवा समेत दिइरहेको छ। सहकारी मार्फत नै किसानलाई आवश्यक चोकर दाना बजार भाउभन्दा सहुलियतमा उपलब्ध गराइएको छ। उसो त सहकारी मार्फत नै 150 किसानलाई सोलर उपलब्ध गराइएको छ। सहकारी मार्फत किसानले 19 बिघा 19 कट्ठामा सुडान, टीएसएनटी, नेपियर, स्टाइलो, जई लगायत 14 जातका घाँस लगाएका छन्। सहकारीले जयपति कृषि फर्मले सामर्थ नेपाल र नार्क खुमलटारसँग सहकार्य गरेर 40 बिघा जमिनमा घाँस खेती गरेको छ। मोरङका किसानले पहिलो पटक 2 लाख घाँसका बेर्ना सरकारी निकायलाई नै बेचेको छन्। यस भेगका किसानले आगामी आर्थिक वर्षमा 10 लाख घाँसका बेर्ना बेच्ने लक्ष्य लिएका छन्। कृषि पेसामा आबद्ध रहेर जीवन सहजसँग चलाउन सकिन्छ भन्ने दरिलो उदाहरण बनेको छ यो सहकारी र यसमा आबद्ध किसानहरू।
खास एक खबरको सम्पूर्ण चिरफार प्रत्येक बेलुकी 8 बजे खबर भित्रको खबर।
दर्शकवृन्द, जसरी इटरी उद्योग वाणिज्य संघको साधारण सभाले व्यापारीहरूको एकतालाई जसरी जोड दिएको छ, यही साधारण सभामा उपस्थित विभिन्न व्यवसायीहरूले दिएको प्रतिक्रिया अबको प्रस्तुतिमा।
यहाँ अब किसानहरू असल गाई पालनमा उत्सुकता देख्नुभयो अनि यो एउटा घाँसको स्रोत पनि स्थापना गर्ने सजिलो जमिनहरू प्राप्त भएको, प्रशस्त भएको, त्यसैले अब यहाँ अलि लगानी गरेर यहाँको किसानलाई प्रोत्साहन दिँदाखेरि किसानको पनि फाइदा र अब दुध उत्पादन भएपछि अब कामधेनुलाई पनि फाइदा। त्यस अनुसारमा यो कार्यक्रमहरू चाहिँ अब जम्मा 6वटा जिल्ला कामधेनु कार्यक्षेत्र छ। इलाम, झापा, मोरङ, सुनसरी, धनुषा, तेह्रथुम। अब यी सबै किसानहरूको एउटा साधारण सभा गरेर अब जुन दानामा सुलभ कसरी बनाइदिने, खाद्य पशु खाद्यान्नलाई कसरी सुलभ बनाउने भन्ने कुरामा एउटा दाना उद्योग सबै संस्थाहरू मिलेर कामधेनु मार्फत एउटा दाना उद्योग लगाउने अनि पशु खरिद गर्नको लागि उन्नत जातको पशु खरिद गर्नलाई अब सुलभ ऋणमा सुलभ ब्याजमा ऋण उपलब्ध गरिदिने अनि दुध लिइदिने। र कामधेनु भनेको चाहिँ एउटा प्रशोधन कारखाना हो। त्यो कारखानाबाट अब दुधै बेच्दाखेरि किसानलाई अलिकति फाइदा कम हुने हुनाले अब त्यसलाई विभिन्न पदार्थ परिकार दुधका परिकारहरू उत्पादन गरेर बजारीकरण गरियो भने किसानलाई अरूभन्दा बढी मूल्य बढी सुविधा दिन सक्ने हुनाले अब त्यस योजनामा कामधेनु र संस्थाहरू मिलेर हामी लागिरहेका छौँ। यसमा चाहिँ अब किसानहरू उत्सुकता पहिलो कुरा भयो अनि गुणस्तरीय दुध यो कामधेनु र अब यो भनेको चाहिँ नजिक पनि भयो र यहाँ बेलुकाको दुध बेलुकै, बिहानको दुध बिहानै लाँदाखेरि क्वालिटीको दुध पनि उपलब्ध हुनुलाई क्वालिटीको दुध उपलब्ध भएपछि बजारमा सजिलो हो, उपभोक्तालाई गुणस्तरको दुध दिन सकियो, दुध पदार्थ दिन सकियो। त्यसले गर्दाखेरि यो क्षेत्रलाई बढी फोकस गर्ने त्यो अर्थमा।
अहिले अहिले कृषकहरूलाई राम्रो फाइदा पुगेको छ। पहिला दुध बेच्न बडा समस्या थियो यहाँनिर। अब मोटरसाइकलवालालाई दुध बेच्यो, टाइममा पैसा नआउने, अनि त्यहाँबाट अब कहिलेकाहीँ अब हाम्रो व्यापार छैन भनेर ल्याएको दुध पनि फिर्ता लिने, आधी मात्रै लिने, कहिले कहिले पुरै फिर्ता पठाउने, त्यस्तो गर्छ र समयमा पैसा पनि पाइँदैन थियो र रेट पनि पाइँदैन थियो। अब अहिले चाहिँ त्यो हामीहरूले त्यही कारणले हामी केही किसानहरू मिलेर, अगुवा किसानहरू मिलेर हामीहरूले यो सोच सुरु गऱ्यौँ र हामी आफै नै दुध खरिद बिक्रीको काम गर्नुपर्छ भन्ने सोचाइ राखेर हामी अगाडि आयौँ र हामीहरूले त्यसरी चाहिँ सुरु गरेको। अहिले किसानहरूलाई समयमा पेमेन्ट दिने, दाना चोकरको समस्या आदि आदि सबै राम्रो छ र भाउ किसानले पाएको छ। त्यसलाई हामीहरूले अब अलिकति हामीले चाहिँ पेस्की रकम पनि दिने, अनि दाना चोकर पनि उपलब्ध गराउने, औषधि पनि दिने र किसानहरूलाई पशुपालन गर्नका लागि रेन्ट पनि लगाउने, त्यसरी हामीहरूले किसानहरूलाई आकर्षण गर्ने कार्यक्रमहरू हामीले सोच बनाइराखेका छौँ। भविष्य अब दुधलाई हामी कच्चा दुध बेच्दैछौँ, हामीले प्रशोधन गरेर प्याकिङ गरेर दुध बेच्ने कार्यक्रम हामीहरूले सोचमा राखेका छौँ। बिस्तारै पाउँदै जान्छौँ र दाना चोकर अहिले अन्त तयार भएको दाना चोकर खरिद गरेर मात्रै हामी दिँदैछौँ।
सहकारी संस्था लगभग 2 वर्ष अगाडिबाट सञ्चालनमा आएको हो। यहाँका किसानहरूले व्यावसायिक रूपमा पशुपालन गर्न थालिसके पछाडि दुध नबिक्ने समस्या आयो। त्यस पछाडि केही साना साना व्यापारीहरूलाई दुध दिइरहेको अवस्थामा भनेको बेलामा पैसा नदिने, दुध उत्पादन भएको बेलामा दुध नलगिदिने, बेलुका दुध बिक्दै नबिक्ने समस्या भएपछि यहाँका जागरुक कृषकहरू उत्साहित हुँदै सब सहकारीको भूमिका निर्वाह गर्दै सहकारी स्थापना गरौँ भन्ने कुराहरू छलफल भयो। सो बेलामा चाहिँ म एउटा डेरीमा काम गर्थेँ। म लगभग 18-20 वर्षदेखि डेरी लाइनमै काम गरिरहेको छु। त्यसपछि मैले किसानहरूसँग बसेर छलफल गर्दा फेरि उहाँहरू तयार हुनुभयो र हामीले प्रत्येक किसानबाट 2-2 हजार रुपियाँ पैसा सेयर सङ्कलन गर्दै हामीले 2070 साल वैशाख 16 गतेबाट दुध कलेक्सन स्टार्ट गऱ्यौँ। लगभग 7-8 महिनाको अन्तरालमा किसानहरूले पहिले कलेक्सन स्टार्ट गरेको दिन 43 लिटर दुध कलेक्सन भएको थियो भने लगभग 6-7 महिनाको बिचमा हामीले 200-250 लिटर दुध उत्पादन हुन थाल्यो र किसानहरू एकमुष्ट रूपमा चाहिँ गोलबन्द हुने क्रम जारी रह्यो र कृषकहरूले चाहिँ अब सहकारी दर्ता गर्नुपर्छ भन्ने हामीको एउटा टिम खडा भइसके पछाडि हामीले 2071 साल वैशाख असार 16 गते हामी सहकारी डिभिजन कार्यालयमा सहकारी विधिवत रूपमा सहकारी दर्ता भयौँ। दर्ता गरिसकेपछि हामीलाई दुधको बजारको अलिक अप्ठ्यारो भइरहेको अवस्था थियो। हामीले धरानमा र विराटनगर साना साना डेरीहरूलाई दुध बेचिरहेका थियौँ। सो बेला अवस्थामा चाहिँ तरहरा स्थित कामधेनु दुध विकास सहकारी संस्था लिमिटेडसँग मेरो पुरानो सम्बन्ध, त्यसपछि त्यहाँ गइसकेपछि कामधेनु दुध विकास सहकारी संस्था लिमिटेडले सम्पूर्ण दुध खरिद गरिदिने विषयमा सम्झौता भयो र यस सहकारी संस्थाले 50,000 रुपियाँको सुरुमा 50,000को सेयर कामधेनु दुध विकास सहकारी संस्था लिमिटेडमा सेयर राख्दै दुध समुच्च दुध चाहिँ कामधेनु डेरीलाई दिन थाल्यौँ। त्यसपछि हामीलाई दुध बेच्नमा समस्या भएन। किसानहरू बिहानको दुध बिहानै र बेलुकाको दुध बेलुकै बेच्न थाल्नुभयो र व्यावसायिक किसानहरू उत्पादन हुँदै जानुभयो। हामीले पहिलो रेकर्डमा एक वर्षको रेकर्ड हेर्दाखेरि एकजना पर हेड किसानबाट चाहिँ 2 लिटर 700 ग्राम दुध उत्पादन गरिरहनु भएको थियो भने आजको दिनमा आएर एकजना किसानबाट 5 लिटरभन्दा माथि गइसक्नु भएको अवस्था छ। र कामधेनु डेरीमा दुध दिन थालिसके पछाडि बिहानको दुध पनि दुध बिक्यो, बेलुकाको पनि दुध बेच्यो। समयमा कामधेनु डेरीले हामीलाई पैसा भुक्तानी दिँदै गयो र ऋणमा पनि किसानहरूलाई गाई खरिद गर्नका लागि चाहिँ व्यावसायिक पशुपालन गर्नका लागि गाई खरिद गर्नका लागि ऋण उपलब्ध गराउँदै गयो र हामीले किसानले चाहिँ कामधेनु डेरीबाट 55-56 लाख रुपियाँ पैसा ऋण लिएर किसानहरूलाई 7% देखि 12-14% सम्म ऋण लगानी गर्न सफल भयौँ। किसानहरू चाहिँ व्यावसायिक बन्दै जानुभयो र आजको दिनमा 1700 लिटर दुध कलेक्सन स्टार्ट भइसकेको अवस्था छ। सो बेलामा चाहिँ फेरि जिल्ला पशु सेवा कार्यालय मोरङको महत्त्वपूर्ण भूमिका छ हाम्रो सहकारी यस ठाउँमा आइपुग्नको लागि चाहिँ जिल्ला पशु सेवा कार्यालय डाक्टर आदरणीय डाक्टर सुशील अधिकारीज्यू, डाक्टर सुदर्शन रेग्मीज्यू र यहाँका प्राविधिक साथीहरूले पनि हाम्रो किसानलाई घर घरमै गएर सेवा प्रदान गरिदिनु भयो। पशु जुका नाम्लेको औषधिदेखि लिएर भ्याक्सिनेसनका कार्यक्रमहरू हामीले हाम्रो सहकारीका लगभग 400 जना किसानहरू छन्, घर घरमै गएर भ्याक्सिनेसनका कार्यक्रमहरू गरेका छौँ र जुका नाम्लेको औषधि फ्रीमा बाँड्ने औषधिहरू र नेपाल सरकारसँग मागेर फ्रीमा पनि बाँडिरहेका छौँ र बजार भाउभन्दा सस्तोमा भिटामिन, क्याल्सियम, मिनरल्स, लिभर टोनिकहरू हामीले किसानलाई वितरण गरिरहेको अवस्था छ। सो कारणले गर्दाखेरि दुध उत्पादन अत्यन्त राम्रो भएको छ। त्यसमा कुरा उठाइरहेका छौँ। हामीको बिमाको कुराहरूमा एकदम मुद्दा बनाएका थियौँ। अहिले कामधेनु दुध विकास सहकारी संस्थाले नीति तथा कार्यक्रममा उसले ल्याइसकेको छ। राज्यले दिइरहेको 75% छुट मध्येमा लाग्ने जति रकम छ त्यसको पनि 50% हामी तिर्दिन्छौँ भनिरहेछ। अब हाम्रो यस सहकारीको नीति तथा कार्यक्रममा त्यो आदि पैसा पनि संस्थाले नै तिरिदिने हो कि भन्ने विषयमा हामीले छलफल चलाइरहेका छौँ र किसानहरूलाई सब्सिडी दिनको लागि चाहिँ घाँसमा आधारित भएर पशुपालन गर्नुपर्छ भनेर यसै वर्ष पनि लगभग 4-5 वटा कार्यक्रम हामीले चलायौँ र घाँसमा आधारित भएर पशुपालन गर्न सिकाउने र दाना पशुलाई होइन मान्छेलाई खुवाउनुपर्छ भन्ने एउटा बाबु किसानहरूलाई सिकाउँदै घाँसमा आधारित भएर पशुपालन गरेर उत्पादन लागत मूल्य घटाउने विशेष कार्यक्रम पहिलो यो वर्ष कार्यक्रम गर्न लागेका छौँ। सरकार जिल्ला पशु सेवा कार्यालयबाट गत वर्ष 6 लाख रुपियाँ, यसपालि 15 लाख रुपियाँ, जम्मा 21 लाख रुपियाँ सहयोग भइसकेको छ गाई स्रोत केन्द्र सञ्चालन गर्नको लागि। हामीले गाई स्रोत केन्द्रमा 3वटा स्रोत केन्द्रहरू स्थापना गरेका छौँ। जयपति कृषि फर्म, प्रगति कृषि फर्म र श्वेता कृषि फर्म भनेर भर्खरै उहाँलाई हामीले हाम्रो समूहमा गाभेका छौँ। 3टा समूहमा हामीसँग 112-15 माउ गाई र बाछी गरेर उत्पादन भइसकेका छन् र राज्यले हामीलाई सपोर्ट गरेका छन्।
कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषको यो प्रस्तुति आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सुझाव, सल्लाह एवं गुनासो भएमा हामीलाई पत्राचार गर्नुहोला। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।